बेलायती राजपरिवारसँग जोडिएको ठूलो खबर सार्वजनिक भएको छ। प्रिन्स ह्यारी र मेगन मार्कल फेरि बेलायत फर्कने खबरले अहिले बेलायती राजपरिवारमा मात्र होइन, विश्वभर चर्चा चुलिएको छ। सन् 2018मा विवाह गरेपछि ह्यारी र मेगन केही समय शाही जिम्मेवारीमै सक्रिय थिए, तर मेगनले बेलायती सञ्चार माध्यमबाट आफू र आफ्नो परिवारमाथि अत्याधिक दबाव र हस्तक्षेप भएको गुनासो गर्न थालिन्। ह्यारीले पनि आफ्नी आमासँग भएको विगतको अनुभवका कारण मिडियाको दबावलाई गम्भीर रूपमा लिएको बताउँदै आएका थिए। त्यसपछि सन् 2020मा दुवैले वरिष्ठ कामकाजी राजपरिवारका सदस्यको भूमिकाबाट पछि हट्ने घोषणा गरे। राजदरबार नै त्यागेर उनीहरू बेलायत छाडेर अमेरिकाको क्यालिफोर्नियामा गए र आर्थिक रूपमा पनि स्वतन्त्र जीवन बिताउने निर्णय गरे। त्यसयता उनीहरूको राजपरिवारसँगको सम्बन्धमा तनाव थप देखियो। विशेष गरी ह्यारी र उनका दाजु प्रिन्स विलियम बीचको सम्बन्ध, सुरक्षा व्यवस्था सम्बन्धी विवाद र ह्यारी मेगनका सार्वजनिक अभिव्यक्तिले राजपरिवारसँगको दूरी झन चर्चामा ल्यायो। तर अहिले परिस्थिति बदलिएको देखिन्छ। आफ्ना दुई सन्तान आर्ची र लिलिबेटलाई बेलायतमै पढाउने तयारीसँगै ह्यारी र मेगन फेरि बेलायत फर्कँदैछन्। त्यसो भए वर्षौं अघि राजपरिवारबाट टाढिएका ह्यारी मेगनलाई फेरि बेलायत फर्कनुपर्ने आवश्यकता किन महसुस भयो? के यो परिवारसँग सम्बन्ध सुधार्ने प्रयास हो, सन्तानको भविष्यसँग जोडिएको निर्णय हो, वा ह्यारीले आफ्नो पुरानो घर र जीवनलाई फेरि खोजिरहेका छन्? अब यी प्रश्नको जवाफ खोजौँ। करिब 6 वर्षपछि आफ्ना दुई सन्तानसहित बेलायत फर्कन लागेको यो खबरले बेलायती राजपरिवारदेखि सर्वसाधारणसम्म ठूलो चासो पैदा गरेको छ। ड्युक र डचेस अफ सक्सेसले यसै महिनाको अन्त्यतिर अमेरिकाबाट बेलायत फर्किएर लन्डन बाहिर रहेको एउटा निजी गैर राजकीय निवासमा बस्ने योजना बनाएका छन्। अझ महत्त्वपूर्ण कुरा, उनीहरूका दुई सन्तान प्रिन्स आर्ची र प्रिन्सेस लिलिबेट आगामी सेप्टेम्बरदेखि बेलायतका एउटा विद्यालयमा अध्ययन सुरु गर्ने तयारीमा छन्। ह्यारी र मेगनको बेलायत फर्किने योजनाबारे राजा चार्ल्सलाई गत आइतबार मात्र जानकारी गराइएको बताइएको छ। तर उनीहरू बेलायत फर्के पनि तत्कालै पुनः कामकाजी राजपरिवारका सदस्य बन्ने कुनै योजना छैन। उनीहरू निजी व्यक्तिका रूपमा नै रहनेछन् र उनीहरूको आधिकारिक हैसियतमा कुनै परिवर्तन हुने छैन। सन् 2020मा ह्यारी र मेगनले शाही जिम्मेवारीबाट पछि हट्दै बेलायत छाडेका थिए। त्यसपछि उनीहरू अमेरिकाको क्यालिफोर्नियामा बस्दै आएका थिए। पछिल्ला वर्षहरूमा ह्यारी र राजपरिवार बीचको सम्बन्ध तनावपूर्ण रहँदै आएको थियो। विशेष गरी उनका दाजु प्रिन्स विलियमसँगको सम्बन्ध लामो समयदेखि चर्चामा छ। तर गत जुलाईमा भने ह्यारी, मेगन र उनीहरूका छोराछोरीहरूले राजा चार्ल्ससँग भेट गरेका थिए। यो भेट 4 वर्षभन्दा बढी समयपछि राजा चार्ल्सले आफ्ना नाति नातिनालाई प्रत्यक्ष रूपमा भेटको पहिलो अवसर थियो। अब परिवारसहित बेलायत फर्कने निर्णयले भने धेरैलाई आश्चर्यमा पारेको छ। ह्यारीका लागि सुरक्षा व्यवस्था भने अझै महत्त्वपूर्ण विषय बन्ने देखिएको छ। उनले यसअघि बेलायत आउँदा आफ्नो परिवारको सुरक्षाबारे गम्भीर चासो व्यक्त गरेका थिए र चिन्ता पनि व्यक्त गरेका थिए। गत वर्ष बेलायतमा आफूले पाउने सुरक्षा स्तर परिवर्तन गर्ने सरकारी निर्णय विरुद्ध उनले गरेको कानुनी चुनौती समेत असफल भएको थियो। तर बेलायत सरकारले राजपरिवार तथा सार्वजनिक व्यक्तिहरूको सुरक्षा सम्बन्धी निर्णय सम्बन्धित सुरक्षा समितिले नै गर्ने स्पष्ट पारेको छ। यता आगामी वर्ष बर्मिङ्घममा हुने इन्भिक्टस गेमका कारण पनि ह्यारीको बेलायतमा उपस्थिति महत्त्वपूर्ण हुने भएको छ। इन्भिक्टस गेम्स फाउन्डेसनले ह्यारीको बेलायत फर्कने खबरलाई सकारात्मक रूपमा लिएको छ। यसैबीच बेलायतकै शिक्षा मन्त्री लुसी पावेलले ह्यारी र मेगनको परिवार बेलायत फर्कनुलाई स्वागत गरेकी छन्। उनका अनुसार आर्ची र लिलिबेटले बेलायतमा शिक्षा सुरु गर्नु देशको शिक्षा प्रणालीका लागि पनि सकारात्मक सन्देश हो। त्यसो भए अमेरिकामा करिब 6 वर्ष बिताएपछि ह्यारी केन र मेगन किन फेरि बेलायत फर्कँदैछन्? के यो केवल आफ्ना सन्तानको शिक्षा र परिवारसँग नजिक हुने निर्णय हो वा ह्यारीको आफ्नो जन्मभूमिसँग सम्बन्ध पुनः जोड्ने नयाँ अध्यायको सुरुवात? यी प्रश्नको उत्तर भने उनीहरूको आगामी दिनले नै दिनेछ।